दाइसँग एउटा सानो भिडियो बनाउनु पर्यो।
जिब्रा माछा हो।
दाइ कसरी हो केजीलाई?
भुरा माछा।
दाइ कसरी हो केजीलाई?
यो
हजुर यो कसरी हो केजीलाई?
आडे माछा हो त्यो यसलाई घोच्यो भने बिख लाग्छ।
आरे माछा। अच्छा।
यो मरेको छ नि माछा।
तपाईँले देख्न सक्नुहुनेछ यो नारायणी नदीको यो फ्रेस माछा। अहिले यो बाढीको भेलमा छेउछाउमा आइरहेको माछाहरूलाई यो पुरानो प्रविधिबाट यसरी मार्नु भएको रहेछ। यहाँ माछा छान्दै हुनुहुन्छ। यो एकचोटिमा मार्नुभएको दाइ?
ए दिनभरि
ए दिनभरिको हो यो?
दिनभरिमा होला, दिनभरिमा होला,
बिहानदेखि नै हो।
ए त्यही त नि।
दिनभरिमा।
ए आज परेको न त पर्नै पर्दैन।
के माछा हो यो? यो माछा के माछा हो?
पोठिया।
कोठिया।
त्यसलाई पो के भन्छ त्यो?
सौरी पनि छ यहाँ।
लामो माछा।
यो छ नि दाइ, हो तपाईँले साँतेको माछा के हो यो?
यो
भर साँध्नु भएको छ नि दाइले। सियो माछा हो त्यो, लामो खालको देखाइदिनु त। के माछा हो दाइ?
खै माछाको नामै थाहा छैन। सुर लामो सुरै भए
सियो छ है, जुङ्गे माछा।
जुङ्गे माछा,
जुङ्गे माछा सुर भए जस्तो होइन, यो हुन्छ राम्रो छ।
जुङ्गा भएको जुङ्गे माछा।
जुङ्गे माछा, जुङ्गा माछा
के अरे सिद्रे माछा भन्छ के अरे यसलाई भन्न त है, ठुलो हुँदैन यो।
यत्रै हो यसको। यो माछा ठुलो हुने नै यति हो।
भुरा माछा, भुरा माछा है।
देख्न सक्नुहुन्छ यति धेरै माछा मार्नु भएको छ एकजना दाइले। अहिले यो नारायणी नदी यसरी बढिएको अवस्थामा पनि उहाँले आफ्नो ज्यानको प्रवाह नगरिकन यसरी छेउछाउमा यसरी पुरानो प्रविधिद्वारा माछा मार्नु भएको रहेछ। देख्न सक्नुहुनेछ। माछाका पाराखीहरूलाई हाम्रो दाइसँग सम्पर्क गर्नुहोला। दाइ हजुरको घर कहाँ नि? चितवनै हो कि? दाइ चितवनै हजुर घर?
मेरो चितवनै हो।
हजुर। ए त्यही त।
रहन्छ रहन्छ त्यहाँ
समोसा हामीले लाने हो कि अलिकति? त्यही त, आज त खानु पनि भएन।
तपाईँ खाना भन्नु नि अब कहाँ लानु त नि, पहिले पहिले लान्थेँ मैले।
दाइको यता माछा पसल त छैन नि?
छैन,
छैन है?
त्यो
कहिलेकाहीँ मात्रै मार्ने हो नि,
ए कहिलेकाहीँ मात्र मार्नुहुन्छ।
बोराको खनिया हो,
कहिले फुर्सद भए बेला मार्ने हो क्या।
ए
बोराको खनिया हो, बोराको खनिया हो। छैन क्या सक्यो आधा किलो अलिक
छैन।
हेर्नुहोस् त, यी माछा स्वास्थ्यको लागि एकदमै प्रभावकारी हुने विशेषज्ञहरूको भनाइ छ।
भए छोडिदिनु, बरु 1 रुपियाँ
यसले मुटुको रोगहरूलाई विशेष प्रकारले मध्यनजर गर्दो रहेछ यसले।
छोडिदिनु, छोडिदिनु, छैन, राख्नु राख्नु छैन,
कसरी हो नि माछा?
यसमा धेरै फ्याट नहुने हुनाले मुटुको लागि पनि स्पेसल मानिएको माछा हो यो। सिद्रे माछा भन्छ यो। नारायणी नदी स्थित चितवनमा ओमेगा 3 पाउने विशेषज्ञहरूको भनाइ छ।
ओमेगा 3 पाइन्छ कि यो माछामा?
तपाईँले यति मिठो माछा खान चाहनुहुन्छ भने
यो नारायणीमा तैरिने माछाहरूमा चाहिँ ओमेगा 3 पाइन्छ।
यो
समोसा
होइन, यो राम्रो माछा हो।
बस्नु न उहाँहरू,
राम्रै छ नि, सेतो छ नि यहाँ त।
बस्नु यता बस्नु।
खतरा हो,
यो माछा खतरा छ, त्यसको त काम छैन, यो बरु खतरा छ।
खतरा छ, खतरा छ, यत्रो खोला तर्छ
दाइ यता हेरिदिनु त एकचोटि, फोटो हान्नु पऱ्यो दाइ।
नारायणी बस्छ।
दाइ यता हेरिदिनुहोस् त।
कति रुपियाँ त्यो माछा?
खै आधा किलो होला यो, तौल गर्नु त यसो अन्दाज आधा किलो छैन,
होइन,
आधामा 100 ग्राम कम होला।
400 ग्राम छ होला है।
350 ग्राम छ, 400 भन्दा माथि ए तल छ।
त्यही त, म नि अन्दाज गर्छु नि, 400 ग्रामको पैसा
हाम्रो शम्भु सर पनि हुनुहुन्छ।
त्यहाँबाट अलिकता हालिहाल्नु, आधा किलो।
होइन, उहाँलाई 400 ग्रामको पैसा दिनु
केही छिनमा उहाँ दाइले कसरी माछा मार्नुहुन्छ त्यो तरिका पनि हामीले तपाईँलाई देखाउनेछौँ।
जति छ त्यति, 10 रुपियाँ बढी नै लाग्छ,
यो पुरानो प्रविधि हो जसले माछा मार्दाखेरि यो दुईवटा लौरो साँधेर तलबाट यसरी पानी उठाए जस्तो गरी उठाएर मार्नु हुँदो रहेछ।
म घटाएर दिइनँ। 600
यो जाली अलिक सानो भएकोले सानो सानो माछा होला, यो त बिचमा जान नसकिने अवस्था हुन्छ।
यहाँ सही अझै
त्यसले गर्दाखेरि यो छेउछेउमा अहिले
250।
यो नै छ कि
अब 5-10 रुपियाँ के होइन दाइ,
यो नै छ कि
5-10 रुपियाँ माछा लाने भएपछि
त्यही त, बुढा मान्छे यत्रो
यो नै छ कि दाइ?
कति दुःख
मिहिनेत,
यो निकाल्नु न, यो
गरेर मारे
बुढा मान्छे यत्रो मिहिनेत गर्नु भएको छ, मैले दिन्छु नि 10-15 रुपियाँ बढी नै के
त्यही त। यस्तो माछाहरू गरेर खानु कि।
यो चाहिँ काँडा हो, बिख लाग्छ।
यो खानु हुँदैन।
हुन्छ, यो अहिले घोच्यो भने बिख लाग्छ। यो
देख्न सक्नुहुन्छ यो यति मिठो सौन्दर्य ठाउँमा
हामी समाउँदाखेरि एउटा एउटा
ओ कहाँ गयो त्यो मान्छे?
यसरी माछा मारेर आउनुहुन्छ।
ओ क्या हो? एउटा पैसा साध्यो नि।
दाइले ठुल्ठुलो माछा त मार्नु अर्को जालबाट।
यही ए आजै हो यति मारेको, नत्र त यति दिनभरि खेल्यो भने यति हुन्छ।
ए सानो सानो है, त्यही त नि जम्मा। ओहो, अस्ति नै पनि म एकचोटि आएको थिएँ, अर्को जालबाट त टन्नै मार्नु भएको थियो।
ए आजै हो मारेको। म त अब फुर्सद भएर मात्रै गरेको हो, मेरो काम त जोराई प्लास्टर हो कि।
ए
ए
ए प्लास्टर गर्नुहुन्छ?
हजुर।
हप्तामा एकचोटि मारेर खाए पनि शरीरलाई ओमेगा 3 पुग्छ।
यति भए त धेरै जति नै भयो नि, यो त 10-12 जनालाई जति सुख
होइन, त्यो
पालेको माछा त
होइन दाइ?
दुई घर छ कि।
ए दुई घरलाई जति नै हुन्छ।
हजुर। अब यसलाई चाहिँ
यसलाई कसरी बनाउनु त दाइ? भुँडी फाल्ने हो कि के हो?
भुँडी फाल्ने, यसलाई रगड्ने, अनि टिटो हुँदैन।
ए रगड्नुपर्छ। अच्छा,
अनि यो राम्रोसित भुँडी फाल्नु पर्छ, नत्र टिटो हुन्छ यो। सबभन्दा रद्दी छ यो माछा।
कसले त मलाई यत्तिकै फ्राई गरेर खानु राम्रो हुन्छ भन्थ्यो त, फेरि हुन त धमिलो।
फ्राई नगरी त यो कामै लाग्दैन, काँडै काँडा हुन्छ क्या।
फ्राई गर्नुपर्छ।
ए अच्छा अच्छा, बनाउन झ्याउने भयो दाइ।
त्यो कता गयो?
को आउला नि, को हुनुहुन्छ दाइ?
छैन, चिनेको जस्तो लाग्छ।
म त त्यही हिँडेछन् कि क्या भन्ने यार, हिँडेछन् कि क्या भन्ने लाग्यो कि त्यस्तो त गर्दैन,
हजुर। हेर्न त बजारमा त अब चिने जस्तो लाग्छ। मेरो घर त उतै हो क्या।
कोही त फटै हुन्छ क्या मान्छे।
द्यालु छैन, द्यालु हो, त्यही हो मेरो घर।
दियालो अँ ए त्यही
ल दाइ, धेरै माछा मार्नु हुँदो रहेछ, खुसी लाग्यो। अब अर्कोचोटि चाहिँ ठुलो जाल ल्याउनु भयो भने माछा हामीले लान्छौँ, छैन है?
छैन जाल,
यसमा अलि मसिना मसिना अलिक कस्तो कस्तो लाग्यो कि।
म जाल खेल्दै खेल्दैन, खेल्नै खेल्दैन।
यो त उभ्याउने हो नि होइन है, उभ्याउने है, उभ्याउने हो, जाल होइन नि त्यो उभ्याउने हो। के भन्छ त यसलाई?
यो खास यो खोलामा माछा पर्दैन यहाँ।
यो त दुइटा हातले यसरी साँधेर यसरी पानी उगाजी उगाउने हो नि दाइ?
ठुलो माछा पर्छ।
त्यहाँ खेलिरहेको थियो त्यो बुद्धको तलपट्टि, दिनभरि त्यहीँ खेलिरहेको थियो।
ठुलो माछा।